आदरणीय मेरा प्रिय साथीहरू, नमस्कार। म यहाँहरूलाई चाहिँ हाम्रो यस प्राइम वैदिक एस्ट्रोलोजीमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले विशेष गरेर यो राशिहरूको सम्बन्धमा छुटेका राशिहरू छन्, हामीसँग यहाँ 3-4 राशिहरू छुटेका छन्, ती राशिहरूको सम्बन्धमा चाहिँ चर्चा गर्न गइरहेको छु छोटकरीमा। र छुटेको राशिमध्येमा चाहिँ आज कर्कट राशि छ। कर्कट राशि भनेको चाहिँ यो 12 राशिमा चाहिँ चौथो राशि हो। यो राशिको चाहिँ अब स्वामी चन्द्रमा हो। चन्द्रमा चाहिँ मनको कारक भएको हुनाले चाहिँ यो अति इम्पोर्टेन्ट राशि पनि हो, बढी अति चञ्चल, फेरि जल तत्त्व भएको हुनाले चाहिँ एकै ठाउँमा रहन नसक्ने र एकातिर चाहिँ जल तत्त्व, एकातिर चाहिँ चन्द्रमा, अनि यो चाहिँ राशि अलिकति थोरै बढी चाहिँ बहकिने अर्थात् चाहिँ एकै ठाउँमा चाहिँ थिर भएर नरहने खालको राशि हो। हुन त अब यी हाम्रो यो राशि चाहिँ तिनवटा नक्षत्र मिलेर बनेको हुन्छ। पुनर्वसु नक्षत्रको चाहिँ अन्तिम पद, त्यसको स्वामी बृहस्पति हो। त्यो चाहिँ बृहस्पति भएको हुनाले चाहिँ त्यो अलि थिर हुन्छ। पुष्य नक्षत्रको स्वामी शनि हो, त्यो अलिकति थिर नै हुन्छ। तर जहाँसम्म कुरा छ राशिको सम्बन्धमा र चाहिँ नक्षत्रको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ कर्कट राशिको मान्छे विशेष गरेर अश्लेषा नक्षत्रको चाहिँ मान्छे चाहिँ धेरै नै चञ्चल हुन्छ, एक ठाउँमा थिर भएर बस्दैन। किनभने अश्लेषा नक्षत्रको स्वामी बुध हो, तर यो जल चाहिँ तत्त्व प्रवाहको चाहिँ पनि राशि भएको हुनाले वायु भन्नाले आकाशको बादलका जसरी चाहिँ मडारिरहने दौडिरहने खालको चाहिँ हुन्छ यो अश्लेषा नक्षत्रको मान्छे। यसरी गरेर अश्लेषा नक्षत्रको मान्छे, पुष्य नक्षत्रको मान्छे र पुनर्वसु नक्षत्रको मान्छे र तिनको चरणमा चाहिँ 9वटा जुन चरण हुन्छन् एक राशिमा, ती 9वटा चरणहरूमा कुन चरणमा जन्मेको छ त्यो मान्छे त्यही प्रकारको स्वभाव हुन्छ, त्यही प्रकारको चाहिँ राशिको चाहिँ एउटा नक्षत्रको चाहिँ पनि स्वभाव पनि हुन्छ। फेरि त्यसको एउटा इष्ट देवता हुन्छ नक्षत्रको र त्यसैको चाहिँ पञ्चतत्त्व चाहिँ हुन्छ। त्यसको चाहिँ वृक्षदेखि लिएर जन्तुदेखि लिएर हरेक पक्ष हुन्छ, त्यसको स्वभाव नेचरहरू चाहिँ डेफिनेटली चाहिँ फरक हुन्छ। हामीले यसरी चाहिँ सरस्वती भन्नुपर्दाखेरि चाहिँ खालि राशिलाई मात्रै लिएर चाहिँ गर्ने कुराहरूमा प्रेडिक्सनमा चाहिँ त्यति म धेरै एकुरेट मान्दिनँ। तथापि वर्णन गर्ने क्रममा चाहिँ यहाँ मैले अब संक्षिप्तमा चाहिँ वर्णन गर्न गइरहेको छु र मैले आगामी दिनहरूमा यो नक्षत्रको चाहिँ स्वभाव र नक्षत्रका चरणहरूको सबैको सम्बन्धमा चाहिँ मैले चाहिँ विस्तृत विवरण चाहिँ गर्न गइरहेको छु। लास्ट टाइममा चाहिँ मैले यो अश्विनी नक्षत्रको पहिलो नक्षत्रलाई चाहिँ मैले विस्तृत रूपमा चाहिँ व्याख्या गरेको छु र सायद निकट भविष्यमा चाहिँ भरणी, कृत्तिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, पुष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूला, पूर्व भाद्रा, पुत्र पूर्व सडा, उत्तर सडा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र चाहिँ रेवती, यी 27वटा नक्षत्रको बारेमा मैले विस्तृत एउटा तपाईँहरूलाई चाहिँ जानकारी गराउने छु र परिचय गराएर मेरो दायित्व पुरा गर्नेछु भन्ने मैले चाहिँ आफैमा विश्वस्त छु। र अब जाउँ आज कर्कट राशिको सम्बन्धमा। कर्कट राशि यसको चाहिँ स्वामी चन्द्रमा हो। यो एउटा चर स्वभावको चाहिँ राशि हो, त्यसो भएर एकै ठाउँमा चाहिँ थिर भएर बस्ने यसको चाहिँ स्वभाव हुँदैन। यसको निवास चाहिँ जल हो र विशेष गरेर कर्कट राशिको चाहिँ जुन कर्कट भन्ने जुन गहटा हो, त्यो गहटो चाहिँ विशेष गरेर यो चाहिँ जल र थल दुवै क्षेत्रमा चाहिँ रहने चाहिँ प्राणी भएको हुनाले यसको नेचर चाहिँ दुवै प्रकारको हुन्छ र यसको दिशा चाहिँ पश्चिमी हो। किनभने चन्द्रमा चाहिँ एउटा रात्रिबली भएको हुनाले चाहिँ यसलाई पश्चिम दिशा राम्रो मानिन्छ। यसको चाहिँ त्रिसंज्ञा भएको चाहिँ राशि हो, यो पुरुष संज्ञा भएको चाहिँ राशि होइन। र मूल यो यसकोमा मूल त्रिकोण हुँदैन, किनभने यो चन्द्रमा चाहिँ एउटै मात्रै कर्कट राशिमा मात्रै रहने भएको हुनाले चाहिँ यसको मूल त्रिकोणमा चाहिँ रहँदैन। यो राशि विशेष गरेर चाहिँ पुनर्वसुको चाहिँ एउटा पद हुन्छ, ही हुन्छ, त्यसको चाहिँ स्वामी बृहस्पति हो। र अर्को चाहिँ नक्षत्र हो पुष्य नक्षत्र। पुष्य नक्षत्रको स्वामी हुन्छ शनि, हु हे हो डा। त्यस्तै गरेर चाहिँ अश्लेषा नक्षत्रको चाहिँ स्वामी बुध हो। यसका चाहिँ अक्षर हुन्छ चाहिँ यसका पद हुन्छन् he who hey D D do day dough र यो अश्लेषा नक्षत्रमा पर्दछ र यो चाहिँ मूलगण नक्षत्रमा पर्दछ। त्यसरी यो मूलगण नक्षत्र दोस्रो मूलगण नक्षत्र हो। पहिलो चाहिँ हाम्रो चाहिँ अश्विनी नक्षत्र थियो, यो चाहिँ दोस्रो हो र मघा तेस्रो हुन्छ। र जुन बुधको र केतुको चाहिँ भनौँ नक्षत्रको चाहिँ स्वामी जुन हुनुभएका दिन सम्पूर्ण चाहिँ एउटा हाम्रा जुन छवटा नक्षत्रहरू छन् तिनीहरू सबै मूलगण नक्षत्रमा पर्दछन्। यसको बारेमा मैले चाहिँ व्याख्या चाहिँ चर्चाहरू चाहिँ पहिले नै गरिसकेको छु र यदि यहाँलाई चाहिँ बढी यसको बारेमा चाहिँ जानकारी लिन परेमा मलाई तपाईँहरूले चाहिँ विभिन्न चाहिँ सञ्चारका साधनहरूबाट चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यसको सम्बन्धमा पनि जानकारी लिन सक्नुहुनेछ। त्यसमा म I am always ready, I am 24 hours available for you. र जहाँसम्मको कुरा छ अब यो राशिको सम्बन्धमा चाहिँ यो कफ प्रकृतिको चाहिँ राशि भएको हुनाले चाहिँ यसलाई पनि चिसोबाट चाहिँ अलिकति बच्न पर्ने देखिन्छ र बारमा सोमबार, आइतबार र मङ्गलबार यसलाई चाहिँ राम्रो बार मानिन्छ र शुक्रबार अलि राम्रो बार मानिँदैन। यो एउटा गहटो भएको हुनाले चाहिँ यो गहटो चाहिँ एउटा आफ्नो घर आफै लिएर हिँड्ने अथवा बस्ने वासस्थानको यसलाई चाहिँ कुनै पनि एउटा पनि बन्दोबस्त गर्न नपर्ने, आफ्नो बास आफै बनाउने कसरी हुन्छ, इदर त्यो कर्कट लग्न होस् अथवा कर्कट राशि होस्, यस्तो खालको मान्छेले आफ्नो बस्ने घरको चाहिँ बन्दोबस्त आफैले गर्छ। कुनै बाबुआमाले यसलाई एकदम परिश्रम र दुःख गरेर घर बनाएर राखिदिनु पर्दैन, यसमा चाहिँ तपाईँहरू चाहिँ ढुक्क भएर बसे हुन्छ। अब जहाँसम्मको कुरा छ यो एउटा आफ्नै एउटा व्यक्तित्व भएको चाहिँ आफैले चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ काम गर्ने, कसैको चाहिँ एउटा उसको चाहिँ शरणमा लिएर कसैसँग उ गरेर चाहिँ काम गर्न नखोज्ने खालको चाहिँ अब यो राशि हो। र यो चाहिँ यो भावनात्मक एकदम यसको चाहिँ भावनामा चाहिँ डुल्ने, एकदमै too many plans, too many भावना। त्यो सुत्दाखेरि त्यो सपनामा पनि विभिन्न प्लान बनाएर हिँड्ने खालको चाहिँ यो राशि हो। त्यसमा अलि नक्षत्र पनि फरक त पर्छ, तर विशेष गरेर अश्लेषा नक्षत्रको चाहिँ मान्छे चाहिँ अझ बढी चाहिँ यो हुन्छ। त्यस्तो खालको चाहिँ एउटा चाहिँ यो राशि हो। र कमिटमेन्ट चाहिँ यसको चाहिँ सबभन्दा ठुलो कुरा हो। वन्स he commitment, उसले चाहिँ यो कामहरू पुरा गरेरै छोड्ने खालको चाहिँ पर्छ। अब यो जुन जलतत्त्व भएको हुनाले यसको चाहिँ ट्राभलिङ बढी हुन्छ, मैले भनिहालेँ। एउटा आत्मा अति नै सफ्ट भएको हृदय भएको मान्छे हो, अर्काको चाहिँ दुःख पिर मर्काहरू बुझ्ने र त्यही अनुसारले चाहिँ काम गर्ने र अगाडि बढ्नको लागि यसले चाहिँ धेरै ऊ कामहरू गरेको हुन्छ। यसका नैसर्गिक गुणहरू चाहिँ चन्द्रमाका चाहिँ जुन गतिहरू छन् त्यो चाहिँ नैसर्गिक गुणहरू चाहिँ यसको सबभन्दा राम्रो गुण के हो भने यो चाहिँ चलायमान चाहिँ एउटा अति धेरै चल्ने भएको हुनाले धेरै चाहिँ एउटा छोटो समयमा चाहिँ अब पृथ्वीलाई चाहिँ भनौँ पृथ्वीलाई परिक्रमा गर्ने, प्रत्येक चाहिँ राशिमा चाहिँ यो चाहिँ प्रत्येक 2.5 दिनमा चाहिँ एक राशिबाट अर्को राशिमा चाहिँ चलायमान हुने भएको हुनाले चाहिँ यसो चन्द्रमा जसको चाहिँ चन्द्रमा चाहिँ होरोस्कोपमा चाहिँ अति नै राम्रो छ, आफ्नो चाहिँ जन्मकुण्डलीमा अति नै राम्रो छ, त्यसले अति नै ठुलो राम्रो चाहिँ प्राप्ति गर्छ। यदि चन्द्रमा यदि राम्रो छैन भने त्यसलाई एउटा विशेष गरेर चाहिँ चन्द्रमा आठौँ घरमा 8 हाउसमा चाहिँ एकदम भनौँ पाप ग्रहको चाहिँ दृष्टि परेको छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ ग्रह बिग्रिएको बेलामा 7.5 शनि सङ्कटा दशाहरू चाहिँ बढी विभिन्न दशाहरू लागेको बेलामा चाहिँ उसलाई डिप्रेसन हुने एकदम प्रबल सम्भावना हुन्छ। यो एउटा साँच्चै भन्ने हो भने चाहिँ डिप्रेसन हुने चाहिँ राशि पनि हो र विशेष गरेर चाहिँ अश्लेषा नक्षत्रको मान्छेलाई चाहिँ। अब जाउँ यो चन्द्रमा चाहिँ वास्तवमा चाहिँ कस्तो खालको चाहिँ एउटा राशि हो र यसले चन्द्रमाले यसलाई कस्तो प्रकारको चाहिँ एउटा उपारेको हुन्छ भन्ने क्रममा चन्द्रमा चाहिँ जहिले पनि एउटा मकर राशिमा आफ्नो राशिमा चाहिँ उच्च त हुन्छ नै कर्कट राशिमा, तर विशेष गरेर यो चाहिँ मेष वृष राशिमा चाहिँ चन्द्रमा ज्यादै उच्च मानिन्छ, किनभने यसको रोहिणी नक्षत्र चाहिँ चन्द्रमाको चाहिँ अति नै मनपर्ने नक्षत्र हो 27वटा नक्षत्रमा। त्यसले गर्दाखेरि चाहिँ रोहिणी नक्षत्रमा चाहिँ अर्थात् वृष राशिमा यो चन्द्रमा अति नै उच्च मानिन्छ भने यता गएर चाहिँ वृश्चिक राशिमा चाहिँ चन्द्रमा चाहिँ अति नै निचो मानिन्छ। त्यस भएर चाहिँ चन्द्रमाको चाहिँ यदि निचो भएर बसेको छ भनेर चाहिँ 8th हाउसमा चाहिँ एउटा मृत्यु घरमा चाहिँ त्यसरी बसेको छ भने यसले चाहिँ डिप्रेसनमा चाहिँ ठुलो उ गरेको हुन्छ। त्यसमा चाहिँ धेरै राम्रोसँग चाहिँ विचार गर्नुपर्ने कुराहरू चाहिँ आउँदछन्।
जहाँसम्मको कुरा छ यो मान्छे चाहिँ गायन क्षेत्रमादेखि लिएर कला राइटिङ क्षेत्रमा र अब सुखी अब धेरै दूरसञ्चार क्षेत्रमा भयो र विशेष गरेर चाहिँ गायन क्षेत्रमा, नाच्ने क्षेत्रमा, नाचगान क्षेत्रमा र जलतत्त्वको चाहिँ अब व्यापारमा चाहिँ बढी सेतो पदार्थको चाहिँ व्यापारहरू भयो। दूरसञ्चार त मैले भनिहालेँ, विभिन्न तरल वस्तुहरू भयो, होटल रेस्टुरेन्ट र पेसामा चाहिँ अब चिरफार डक्टरहरूको सम्बन्धमा राम्रो मानिन्छ। र यस कानुनी पेसामा पनि यिनीहरू चाहिँ राम्रै मानिन्छन्, किनभने यिनीहरू बहन सक्ने चाहिँ क्षमता भएको हुनाले चाहिँ यिनीहरूसँग चाहिँ विचारधारा र चाहिँ प्रवाहहरू चाहिँ प्रशस्त हुने भएको हुनाले कानुनी क्षेत्रमा पनि यसलाई त्यत्तिकै राम्रो मानिन्छ। जहाँसम्मका चाहिँ कुराहरूमा चाहिँ यिनीहरू चाहिँ अलिकति अब महिला वर्गहरूमा चाहिँ धेरै आकर्षित पनि हुन्छन्, किनभने यसको चाहिँ जुन हाम्रो चाहिँ जुन यिनको रेखाचित्र छ त्यो रेखाचित्रमा चाहिँ यिनीहरू चाहिँ को एउटा शुक्र कीटको चाहिँ आधारका चाहिँ तिजहरू चाहिँ ती भएको हुनाले चाहिँ यो चाहिँ एउटा महिला वर्गले यसलाई चाहिँ धेरै नै आँखा गाड्ने कामहरू पनि गरेको हुन्छ। र यो मान्छेको चाहिँ आँखाहरू ज्यादै नै राम्रा हुन्छन्, विशेष गरेर चाहिँ एकदम टाढासम्म चाहिँ देख्न सक्ने चाहिँ यिनीहरूको चाहिँ क्षमता हुन्छ। एउटा सङ्कटमा पनि डटेर हिँड्न सक्ने पनि खालको चाहिँ यिनीहरूको चाहिँ भावना पनि हुन्छ। तर यदि अब सबै ग्रहहरू चाहिँ त्यस्तै स्थितिमा चाहिँ हुनु पर्यो मेन कुरो चाहिँ। र जहाँसम्मको कुरा छ अब यसलाई चाहिँ भन्ने क्रममा यो एउटा विभिन्न चाहिँ गणहरू मिलेर बनेको हुन्छ। जस्तो अब कर्कट अश्लेषा नक्षत्र चाहिँ एउटा राक्षस गणमा हो भने अब पुष्य नक्षत्र देवगण हो। विभिन्न चाहिँ अब गणको विषयमा चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुने नै छ। र बेसरी विवाहबारी गर्दाखेरि चाहिँ एउटा नाडी र चाहिँ भनौँ गणहरू चाहिँ मिलाएर र ग्रह मैत्रीहरू मिलाएर र ताराहरू मिलाएर र चाहिँ बिहा गर्ने क्रममा चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुहुने होला। अब माङ्गलिक कुराहरू आउँछन्, मङ्गलका कुराहरू आउँछन्, माङ्गलिक दोषका कुराहरू आउँछन्, यी सबै कुरा चाहिँ मान्छेहरूले चाहिँ बडो विचार गर्नुपर्छ। विवाह भन्ने कुरो त्यसलाई कुनै पनि हतारमा नगर्नुहोला भन्ने मेरो यहाँहरूलाई चाहिँ सुझाव छ। जहाँसम्मको कुरा छ यस वर्षमा तपाईँको अब मैले भन्नुपर्दा यो 2021 अर्थात् विक्रम सम्वत 2077 र 78मा यो राशिकोलाई चाहिँ हामीले चन्द्रमालाई लग्नमा राखेर अथवा चाहिँ कर्कट राशिलाई नै लग्नमा राखेर हेर्दाखेरि चाहिँ विशेष गरेर यो राशिलाई यो वर्ष अति नै ज्यादै नै राम्रो मानिन्छ। जहाँसम्मको कुरा छ यसको चाहिँ यो वार्षिक हिसाब किताबमा यो 70.50%का चाहिँ ग्रह दशाले यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ बनाएको छ। किनभने सातौँ घरमा चाहिँ जहाँ मकर राशि छ त्यहाँ मकर राशिमा चाहिँ सातौँ घरमा चाहिँ शनि र बृहस्पति चाहिँ त्यहीँ विपरीत राजयोग बनाएर बसेका छन् भने यो त भाग्यस्थानमा पनि आएर तपाईँको चाहिँ कर्मस्थानमा आएर मङ्गल चाहिँ आफ्नै घरमा चाहिँ मङ्गलमा चाहिँ एउटा तपाईँको रोचक योग बनाएर बसेको छ। र त्यस्तै गरेर अहिले यतिखेर अब यो माघ महिनामा चाहिँ त्यति धेरै राम्रो छैन, किनभने अब सूर्यले चाहिँ सबै ग्रहहरूलाई अस्त बनाइदिएको छ। फागुनबाट चाहिँ यसले पाउनुपर्ने प्रशस्त चाहिँ फाइदाहरू चाहिँ सबै कुराहरू चाहिँ राम्रो मानिन्छन्। र अब जहाँसम्मको कुरो छ अब धन वृद्धिको लागि चाहिँ यो वर्ष यो राशिलाई चाहिँ धेरै राम्रो मानिन्छ। अनएक्सपेक्टेड धन प्राप्ति हुन्छ, किनभने राहु चाहिँ 11औँ घरमा चाहिँ यो वृष राशिको चाहिँ स्वामी शुक्र, शुक्रको घरमा राहु एकदम उच्च भएर बसेको छ। त्यसले गर्दाखेरि धन प्राप्तिको लागि चाहिँ नसोचेका कुराहरू चाहिँ धन प्राप्ति हुने नै छन्। अब खर्चको सम्बन्धमा बुद्धि पुर्याएर खर्च गर्ने चाहिँ स्थिति देखिन्छ। र अब जहाँसम्मको कुरा छ अर्थ आर्जन र अर्थलाई चाहिँ उ गर्ने क्रममा, जम्मा गर्ने क्रममा चाहिँ त्यो घरमा चाहिँ अब सिंह राशि भएको हुनाले चाहिँ सिंह राशिको स्वामी सूर्य भएको हुनाले फागुन चैत वैशाखतिर वैशाखबाट एकदम राम्रो भएको मैले देख्दछु। साँच्चै नै भन्ने हो भने यो चाहिँ एउटा यो हिडन चाहिँ एउटा चाहिँ ग्रह हो, जसको भित्री अन्तरात्मा चाहिँ उसले आफूले लिएर हिँडेको हुन्छ। जस्तो कर्कट हुन्छ नि, गहँटोको सोच भएर हिँडेको हुन्छ मान्छे जहिले पनि, कहाँबाट कसरी आफू बच्ने, कहाँबाट कसरी चाहिँ यसलाई चाहिँ आफूले चाहिँ उ गर्ने, त्यस्तो कुराको चाहिँ त्यसलाई एकदम थाहा हुन्छ। त्यसले यो अन्तर चेतना भएको चाहिँ यो राशि भएको हुनाले र इभन नक्षत्रहरू पनि यसका चाहिँ राम्रा छन्, किनभने अब पुष्य नक्षत्रको स्वामी शनि हो, पुनर्वसु नक्षत्रको चाहिँ स्वामी बृहस्पति, अश्लेषा नक्षत्रको चाहिँ स्वामी बुध भएको हुनाले सबै चाहिँ बुद्धि विवेक शक्ति सबै कुराको चाहिँ एउटा मान्छेहरू चाहिँ भएको चाहिँ व्यक्ति हुन्छ।
जो मान्छे चाहिँ अश्लेषा नक्षत्रमा जन्मेको छ, मूलगुण नक्षत्र भएको हुनाले चाहिँ उसले पनि जन्मेको चाहिँ 27 दिनभित्र चाहिँ अलि सानो पूजा गर्नुपर्ने देखिन्छ। चाहिँ 27 जुन 27वटा चिजको चाहिँ एउटा चाहिँ सबै कुराको फुलपाती, अन्न, दानहरू चाहिँ अब विभिन्न चाहिँ अब त्यस्तै प्रकारका चाहिँ वस्तुहरूलाई चाहिँ लिएर कि चाहिँ एउटा बृहत एउटा नलेज भएको चाहिँ व्यक्ति अथवा महर्षि यो महेश योगी जस्ता मान्छेहरूलाई भए, अब ऋषिहरू मुनिहरूलाई जस्ता भए, अब नदीहरूमा ठुलो चाहिँ नदीमा चाहिँ बगाइदिएमा चाहिँ धेरै नै राम्रो मानिन्छ। र यिनी कुराहरू भन्दै आजलाई म तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने, आफूले विचार गर्नुपर्दा प्रत्येक दिन चाहिँ यो चन्द्रमा भएको मान्छेको चाहिँ के हो, मान्छेले विशेष गरेर के विचार गर्नुपर्छ भने भन्दाखेरि चाहिँ उसको चाहिँ राशिको स्वामी नै चन्द्रमा। यदि चन्द्रमा राम्रो ठाउँमा बसेको छ भने र चन्द्रमा चाहिँ तर त्यो त भइ नै हाल्यो, तर ऊ सही ठाउँमा बसेको छ भनेपछि उसलाई प्रत्येक दिन चन्द्रमाले चाहिँ धेरै राम्रो काम गरेको हुन्छ। जुन दिन चन्द्रमा चाहिँ त्रिक भावमा अर्थात् चाहिँ छैटौँ, आठौँ र बाह्रौँमा चन्द्रमा जाँदाखेरि चाहिँ यसले अलिकति चाहिँ त्यति ठुलो दिन पनि प्रभावहरू चाहिँ दिया हुँदैन। हुन त अब छैटौँमा चाहिँ रोड रिङ शत्रुको चाहिँ भयो, त्यो एउटा कम्पिटिसन पनि भयो, जागिर सागिर खाँदाखेरि चाहिँ अथवा नामसाम निकाल्दाखेरि चाहिँ चन्द्रमाले त्यही भएर चाहिँ ठुलो मद्दत गरेको हुन्छ। आठौँमा चाहिँ चन्द्रमा राम्रो मानिँदैन एट हाउसमा, त्यो दिन विचार गर्नु पर्यो। र बाह्रौँ घरमा पनि चन्द्रमा जाँदाखेरि चाहिँ विचार गर्नुहोला। त्यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। त्यसैले चाहिँ आजको दिन यहाँहरूको चाहिँ सबैलाई चाहिँ एउटा शुभ दिन रहोस् र आरामसँग बितोस्, सबै सुखी रहून्, स्वस्थ रहून्। त्यसैले यहाँसँग बिदा हुनुभन्दा अगाडि चाहिँ म एउटा सानो निवेदन गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्। ओम शान्ति शान्ति शान्ति।